नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई पकुवा कसरी बनाउने र पकुवा अथवा कबाब कसरी बनाउने भन्ने तरिका सिकाउँदो रहेको छु। मैले 2 किलो मासुमा एक ठुलो चम्चाको 1 चम्चा जिराको धुलो राखेकी छु अनि 1 चम्चा धनियाँको धुलो राखेकी छु। त्यो जिरा र धनियाँ अनि त्यसपछि गएर यो खुर्सानी हो, 1 चम्चा चाहिँ खुर्सानी राखेकी छु। खुर्सानीले मिठो बास्ना ल्याउँछ र मैले त्यसैसँगै सानो चम्चाको 1 चम्चा चाहिँ काश्मीरी मिर्ची पनि राखेकी छु। यसले कलर राम्रो ल्याउँछ। यो गरम मसला 1 चम्चा गरम मसला राखिसकेपछि त्यसपछि थोरै मिट मसला पनि राख्न मिल्छ। मैले ठुलो चम्चाको 2 चम्चा जति चाहिँ मिट मसला राखेकी छु, धेरै मसला राखेकी छैन। र योलाई त्यसपछि गएर एउटा सानो चम्चाको 1 चम्चा टिमुरको धुलो, यसले एकदम मिठो बास्ना ल्याउँछ। र मरिच पनि एड गरेकी छु मैले सानो चम्चाको 1 चम्चा। यो टिमुर र मरिचले मासुलाई एकदम धेरै मिठो स्वाद दिन्छ। र यसमा मैले अदुवा र लसुन राख्दिनँ, किन भन्दाखेरि अदुवा र लसुनले चाहिँ पछि लामो समयसम्म टिक्दैन भनेर। त्यस कारणले मैले नुन पनि राखेकी स्वाद अनुसार, अनि आफूलाई कतिको नुन खान मन लाग्छ त्यो अनुसार राख्ने। अदुवा र लसुन धेरै राख्दाखेरि यसले लामो समयसम्म निकाल्दाखेरि नराम्रो स्मेल दिने अथवा त्यहाँबाट पानी फुट्ने हुन्छ। त्यो कारणले गर्दाखेरि नराखिकन पकाउने। र यसपछि तेल पनि अप्सन अनुसार छ, आफूलाई कतिको तेल चाहिन्छ त्यो अनुसार राख्ने। तेल राखेर मैले यसमा चाहिँ थोरै म बेसरी मोलेकी छु। यसलाई थोरै तेल राखेर यसलाई भित्रसम्म मसला जाने गरेर मोलेर राखेकी छु। र यसरी एउटा दुईटा भाँडोमा चाहिँ मैले के गरेँ त एकछिन फ्रिजमा 3-4 घन्टाको लागि राखिदिएकी छु। यसलाई फ्रिजमा राखिसकेपछि एउटा मैले कसौडीमा पकाएको छु, अर्को चाहिँ मैले प्रेसर कुकरमा पकाएको छु। थोरै तेल राखेर कसौडीमा मासु राखेर एकछिन चलाइदिएँ। जब यहाँबाट पानी फुट्न थाल्छ त्यसपछि एउटा भाँडोले माथिबाट के गरिदिने त कभर गरिदिने, त्यसलाई ठ्याक्कै बिर्को लाग्ने गरेर मैले पानीसहित राखेकी छु। र म बिचमा कुनै बेलामा पनि यसलाई चलाउनेवाला छैन। यो 2-3 घन्टापछि आफै पाक्छ। र यदि वरिपरिबाट चाहिँ हावा जाँदैछ भने त्यसमा पिठो राख्ने, नत्र पर्दैन, यसमा चाहिँ राख्नु पर्दैन। तर मैले प्रेस कुकरमा चाहिँ राखेकी छु, किनकि त्यो भाँडोले राम्रोसँग कभर भएन। प्रेस कुकरमा पकाउने। यो चाहिँ मैले कसौडीमा पकाएको मासु हेर्नु, 2 घन्टापछि मजाले पाक्यो नचलाइकन। र अब प्रेस कुकरमा चाहिँ पाक्दैछ, यसलाई पनि हेर्छु म। प्रेस कुकरमा राखेको मासुलाई बिचमा चलाएको छैन, यो पनि पाकेर मजाले एकदम राम्रो भइसक्यो। यी कसौडी र प्रेस कुकरको मासु एउटै एउटै छ, यति धेरै मिठो भएको छ। यो हेर्दाखेरि टेस्ट गरेको छौँ, एकदम मिठो भएको छ। अब हामीले यसलाई चाहिँ यसरी चिउरासँग कसै मान्छेलाई आउँदा दिनुपर्ने अथवा हामीले चाहेको बेलामा खान सक्छौँ। Thank you so much for watching my.